दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ ग्रहणसँगै खास गरिकन राजपा नेपालसँग र सङ्घीय समाजवादी फोरमसँग गरेको तीन बुँदे सम्झौता अनुसार देश अगाडि बढ्छ वा बढ्दैनन् आम जनताको चासोको विषय बनेको छ। मधेसी दलहरूलाई मधेसमा यति बेला आलोचनाको शिकार पनि हुनु परेको छ। जुन तीन बुँदे सहमति गरेर प्रचण्ड सरकारलाई समर्थन गरेका थिए, उक्त तीन बुँदे विगतको 9 महिनामा कति कार्यान्वयन भयो वा भएनन् विषयको लेखाजोखा पनि अहिले मधेसमा आम जागरुक युवाहरू, विश्लेषकहरू, अध्येताहरूले यसको विरोध गरिरहेको देखिन्छ। तर राजपा र सङ्घीय समाजवादी फोरम नेपाल सरकारसँग पुनः तीन बुँदे सहमति गरे, जुन तीन बुँदे सहमतिले फेरि पनि कार्यान्वयन हुने वा नहुने विषयलाई सबैको कान ठाडो भएको छ। यता अर्का सबैभन्दा आफ्ना विचार र बाटाहरूमा स्पष्ट धार लिएका विजय गच्छदारले कुनै बिना सम्झौता सरकारलाई पुनः समर्थन गरे र सरकारको यति बेला सत्ता साझेदार पनि बन्नुभएको छ। आजको कार्यक्रममा हामी जान्नै पर्ने कुरा के हो भने र हामी बहसको केन्द्रबिन्दु केमा राख्छौँ भने आम रूपमा विगतको 10 वर्षमा मधेसी एजेन्डाहरूलाई सम्बोधन गर्न नसकेका 10वटा सरकारले, शेरबहादुरको नेतृत्वको सरकारले त्यत्रा विधि विषयवस्तुहरूलाई कसरी समेट्नेछन्, समाधान गर्नेछन् र मधेसको शेरबहादुरसँग के अपेक्षा रहेको छ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपाल लोकतान्त्रिक फोरमका नेता सांसद योगेन्द्र चौधरीजी र हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका नेता राकेश मिश्रजी। दुवैजनालाई स्वागत छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म सुरु गरेँ योगेन्द्रजीबाट। योगेन्द्रजी, तपाईँहरू शेरबहादुरजीलाई समर्थन गर्नुभएको थियो, बिना शर्त समर्थन गर्नुभएको हो होइन? तपाईँहरूको केही मागै थिएन वा केही एजेन्डै थिएन, बिना शर्त सम्बोधन गर्दा आम अपेक्षा के गर्नुभएको छ भन्नुहोस् न।
अब नेपालको राजनीतिमा धेरै पटक धेरैसँग सहमतिहरू भएका छन्, तर इमान्दारिता नहुँदाखेरि ती सहमतिहरू केवल कागजको खोस्ता मात्रै हुँदो रहेछ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। त्यसैले हामी कागजको खोस्तामा होइन, काम गर्ने शैलीमा र व्यावहारिक प्रयोगमा विश्वास गर्दछौँ। त्यसैले पछिल्लो पटकको अभ्यासमा हामीले हेऱ्यौँ कि जतिसुकै कागजमा लेखे पनि त्यसको व्यावहारिक प्रयोग भएन भने त्यसले केवल फेरि द्वन्द्व सिर्जना गर्ने, आलोचना र टीका टिप्पणी गर्ने हुँदो रहेछ। त्यसैले हामी इमान्दारीपूर्वक मधेसमा जे कुरा उठेको छ, थरुहटमा जे कुरा उठेको छ, यी कुराहरू राष्ट्रिय समस्या हुन् भन्ने एउटा राष्ट्रिय नेताले बुझ्नुपर्छ। यो समस्या कुनै एउटा जातिगत र कुनै क्षेत्रगत समस्या होइन भन्ने बुझेर यी समस्या हल गर्नका निम्ति इमान्दारीपूर्वक आफू प्रधानमन्त्री हुँदाका बखत कार्यान्वयनमा ल्याउनुहुनेछ भन्ने अपेक्षाका साथ हामीले
तपाईँलाई मेरो चाहिँ कहाँनिर चाहिँ जोड थियो भने विजय कुमार गच्छदारज्यू संविधान निर्माण भइसकेको तीनवटै सरकारको किनारा साक्षी हुनुहुन्छ। दोस्रो सरकारमा अलिकति चाहिँ कम समय रहनुभयो, यद्यपि किनारा साक्षी बस्नुभयो। पहिलो सरकारमा त प्रत्यक्ष डे वानदेखि एउटा सहमति नै गर्नुभएको थियो, ती सहमतिहरू लागू भएन अथवा ओली सरकारको सहमतिहरू लागू भएन। दोस्रो सरकारमा तपाईँहरूले एउटा अवस्था सिर्जना भयो, सरकारमा जानुभयो। यो सरकारसम्म आइसक्दाखेरि मधेसमा विगत 10 वर्षदेखि थन्किएर रहेका थुप्रा सहमतिहरू, 22 बुँदेका कुरा गरौँ, 8 बुँदेका कुरा गरौँ, अन्य पार्टीगत रूपमा आन्दोलन हुँदाखेरि वा अन्य समूहगत रूपमा आन्दोलन हुँदाखेरिका सहमतिहरूका कुरा गरौँ, ती सहमतिहरू लागू भएको भए, कार्यान्वयन गरिदिएको भए सायद यो आन्दोलनका विषयवस्तुहरू र यति राजनीति छरिएर आउँदैन थियो होला। तर ती सहमतिहरू कार्यान्वयन भएनन्, जसको भुक्तभोगी मुलुक अहिले भइराखेका छन्। यस्तो अवस्थामा तपाईँहरू साक्षी किनारा भइरहँदाखेरि अपेक्षाकृत रूपमा फेरि भएनन् भने हामी बारम्बार श्रृङ्खलाबद्ध रूपमा ठगिने र ठगाउँदै जानेको साक्षी किनारा किन बसिराख्ने?
अब यसो हो, हामी जे कुराको अपेक्षा गरेका छौँ मधेसले गरिरहेको छ, थरुहटले गरिरहेको छ, आदिवासीहरूले या परिवर्तनका पक्षधरहरूले गरिरहेका छौँ, त्यो मुताबिक संसदभित्र प्रतिनिधित्व ती जनताको प्रतिनिधित्व हुन सकिरहेको छैन। त्यसैले हामीले अहिले गर्ने के हो भने अधिकतम रूपमा हामीले आफ्नो पक्षमा कसरी राजनीतिक दलहरूलाई बाध्य बनाउन सक्छौँ या आफ्नो तरिकाको सक्दो परिवर्तनको पक्षमा उनीहरूलाई उभ्याउन सक्छौँ, ल्याउन सक्छौँ भन्नु बाहेक हामीसँग विकल्प छैन। मलाई थाहा छ राम्ररी मधेसका जनताहरू परिवर्तन चाहन्छन्, तर राजनीतिक रूपमा भोट दिँदाखेरि जब भोट दिने चुनावमा आउँदाखेरि तिनै पक्षमा उभिन्छन् जसले मधेस र मधेसीको घाँटी रेटेका, छातीमाथि लात हान्ने ती नेतृत्वको पक्षमा उभिँदाखेरि यो समस्या भएको हो। थरुहटको समस्या पनि यही हो। त्यसैले हामीले भनेका छौँ, हामी सुरुदेखि स्पष्ट थियौँ, यो ताकत मधेसले हामीलाई दिएन, यो ताकत थरुहटले हामीलाई दिएन। त्यसैले अहिले तत्काल हामीले गर्न सक्ने के हो भने काङ्ग्रेस, एमाले र माओवादीहरूलाई कति धेरै हामीले आफ्नो मुद्दामा कन्भिन्स गरेर सक्दो चाहिँ संविधान संशोधनसम्म गर्न सक्छौँ है भन्ने हामी यो निष्कर्षका साथ यी पक्षहरूसँग हामी राजनीतिक रूपमा फाइदा या राजनीतिक रूपमा उनीहरूसँग सहमति मौखिक अमौखिक गर्न खोजिरहेका छौँ। हामीले सुरुदेखि भन्दै आएका थियौँ। तपाईँलाई म निवेदन गर्न चाहन्छु, संविधान जारी हुँदादेखि नै हाम्रो विरोध थियो। यद्यपि 16 बुँदे सहमति गराउने हाम्रै नेता हुनुहुन्थ्यो विजय कुमार गसेदारजी, उहाँले गरेको भूमिकाबाट 16 बुँदे सहमति भयो र मुलुकले संविधान पायो। तर संविधान बन्ने बेलामा जे सहमति बनेको थियो सङ्घीयताको सीमाङ्कनमा बदमासी भयो। तीन राजनीतिक दलहरूले यसमा आफ्नो प्रतिबद्धता जाहेर गर्न सकेनन्, व्यावहारिक रूपमा ल्याउन सकेनन्। त्यसैले हामीले भन्यौँ यसले मुलुकमा द्वन्द्व निम्त्याउँछ र त्यति बेला हाम्रो असहमति हुँदाहुँदै जबरजस्त रूपमा संविधान जारी भयो र हामीले भनिरह्यौँ अब मुलुकसँग एउटा मात्रै विकल्प बाँकी छ राजनीतिक दलहरूसँग, त्यो भनेको संविधान संशोधन। त्यति बेला मधेसी मोर्चाका साथीहरू अहिले राजापाका नामबाट आउनु भएको छ र त्यति बेला उपेन्द्रजीले नेतृत्व गरेको पार्टीहरू हामीलाई अपराध गर्यो भनेर भन्नुभयो, तर हामीले त्यति बेला पनि भनिरह्यौँ। उहाँले भन्नुभयो संविधान पुनर्लेखनको कुरा गर्नुभयो, हामीले भन्यौँ यी सम्भव हामी देखिरहेका छैनौँ। यद्यपि हामी पनि त्यो कुरामा सहमत थियौँ, तर सम्भव हामी देखिरहेका थिएनौँ। आज उहाँहरू यति ठुलो आन्दोलन गर्नुभयो संविधान पुनर्लेखनको मुद्दालाई लिएर, तर अन्तत हामीले अँगालेको बाटोमा उहाँ संविधान संशोधनको बिन्दुमा आइपुग्नु भएको छ।
मैले तपाईँलाई यहीँनिर रोकेँ। म राकेशजी प्रचण्डजीलाई तपाईँहरू बोर्डरबाट छोडेर आएर मतदान गर्नुभयो, प्रधानमन्त्रीको पदमा ल्याउनुभयो, त्यतिखेर तपाईँहरू खुसी हुनुभएको थियो, किनभने एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताबाट बाहिर ल्याउँदाखेरि तपाईँहरू खुसी हुनुभएको थियो। 9 महिनाको कार्यकाललाई हेर्ने हो भने तपाईँहरूले के प्राप्त गर्नुभयो र शेरबहादुर देउवासँग के तपाईँहरूको त्यस्तो विश्वासको गठजोड बन्यो जुन गठजोडले चाहिँ तपाईँ पुनः शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि मतदान गर्नुभयो र पुनः एउटा सहमति गर्नुभयो, जुन सहमतिलाई सरसर्ती हेर्दाखेरि केही नयाँ छैन, केही नौलो छैन, केही प्राप्ति छैन, केवल सहमतिको लागि सहमति, एउटा पेपरमा तीन पक्ष रिटेन सहमति।
के भन्छ, पहिला जब प्रचण्डजीलाई हामीले भोट हाल्दाखेरि र सहमति गर्दा हाम्रो पहिलो प्राथमिकता के थियो भने केपी शर्मा ओलीजीको नेतृत्वको सरकारलाई बहिर्गमनको बाटो देखाऊ। किन देखाऊ भने अनि उपलब्धि त्यो थिएन।
उपलब्धि त्यही थियो र भने।
हामीलाई पहिले तिनटै जुन दल ठुला दल हुन्, काङ्ग्रेस, एमाले र माओवादी केन्द्र, यो तिनटै हाम्रो लागि सामान्य हुन्, तिनटै बेइमान नै हुन्, तर बेइमानीको प्रतिशतमा कम बढी छ। कोही बढी बेइमान छ, जसरी नम्बर 1 बेइमानमा हामी एमाले र केपी ओलीजीलाई राखेका छौँ, 2 नम्बरमा यसरी 3 नम्बरमा तिनै दल बेइमान हुन्। तर त्यतिखेर के थियो, जब मधेसमा आन्दोलन चलिरहेको थियो त्यो आन्दोलन पूर्णतः लोकतान्त्रिक थियो, अधिकारको लागि त्यो आन्दोलन थियो, त्यो समृद्धिको लागि आन्दोलन थियो, त्यो संविधान सबैले स्वीकार गर्ने खालका हुन् भन्नेको लागि आन्दोलन थियो, सबैको अनुहार झल्कोस् भन्ने आन्दोलन थियो, संविधानलाई अपनत्व ग्रहणको हिसाबले हैन सबैले ग्रहण गरौँ, सब यो साझा नेपाल बनाऊ भने मधेसको आन्दोलन त्यो थियो।
तपाईँहरूको निष्कर्ष हो राकेशजी, मैले सोधेँ भने प्रचण्ड सरकारसँग गरेको तीन बुँदे कार्यान्वयन गरिएनन् वा गर्न चाहेनन्?
म आउँदैछु त्यति बेला, म अब आउँदैछु, अब त्यहाँ आउँदैछन्। त्यसपछि हामीले उहाँलाई हैन बहिर्गमनको बाटो देखाउनको लागि प्रचण्डजीलाई हामीले समर्थन गर्यौँ, तर प्रचण्डजी पनि धोकेबाज नै निस्कनुभयो। किन निस्कनुभयो भने उहाँले गर्नुभएको सम्झौता तीन बुँदे अक्षरशः पालन भएन। यद्यपि उहाँले मिडियामा वा हामीसँग वार्ता हुँदाखेरि धेरै प्रयास गर्यो भनेर भन्नुभयो, तर उहाँले आंशिक पुरा गर्नुभयो। शहीद घोषणा र क्षतिपूर्तिको काम भयो, मुद्दा फिर्ता भएन, न मधेस आन्दोलनको मुद्दा फिर्ता भयो, न टिकापुरको थरुवट आन्दोलनको मुद्दा फिर्ता भयो, लगायतका मुद्दा फिर्ता भएनन्। अर्को कुरा चाहिँ हैन त्यसपछि संविधान संशोधनका कुरा थियो, जब वातावरण नै बनेनन् भने त पहिला बेइमानी त्यही भइहाल्यो, क्याबिनेटबाट हुने काममा पनि ढिलाइ भयो, त्यस कारणले उहाँले नै धोका दिनुभयो। हामीले त धोका खाँदै आइरहेको छौँ र विश्वास पनि गरिरहेका छौँ। किन स्वर्गीय
कति धोका खाने? प्रचण्डजीले धोका दिनुभएकै हो।
नै एउटा लिमिटेसन हुन्छ, के हुन्छ मान्छे जब
अब शेरबहादुर देउवाजीलाई फेरि के विश्वासको आधारमा तपाईँहरू चाहिँ मतदान गर्नुभयो? अब त मधेसको कुराहरू सिद्धिएन त।
होइन सिधा छैनन्।
अब त तपाईँहरूभन्दा क्लियर त विजय गजदारजी हुनुहुन्छ। अघि युगेन्द्रजीले भन्नुभयो बिस्तारै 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 तपाईँहरू विजय गजदारजीको लाइनमा आउनु भएको छ।
विजय गच्छेदारहरू त जयचन्द हुनुभयो, उपेन्द्र सुन छैन, विजय गच्छेदार र उपेन्द्र यादवजी दुवैजना चाहिँ जयचन्द हुनुभयो। यहाँहरू के भन्नु, यहाँहरूले त पुरै यो कित्ता काटै गरेर हैन विपक्षीसँग विरोधीसँग आत्मसमर्पण गर्नुभयो। उहाँ पछि मधेसमा पनि अर्को बेइमानीको संज्ञा उहाँहरूले पाउनुहुन्छ र त्यसको जवाब पनि पाउनुभयो, उहाँहरूको कुरा हो। हामीले के छ भने आंशिक माग प्रचण्डजीले पुरा गर्नुभयो, पछि चाहिँ शेरबहादुरजीले के भन्नुभयो कि हामी माग पुरा गर्छौँ, त व्यक्ति त फेरि हो ल, एउटा बेइमानी गर्दा गर्दा केही आएनन्
होइन, आम एउटा जनताको रूपमा मलाई प्रश्नको उत्तर दिनुहोस्। मलाई प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउवासँग 388 मत छ। मौजुदा संविधान सभाको अहिलेको वर्तमान संसदको सङ्ख्यालाई आधार मान्ने हो भने 2/3 सङ्ख्या भनेको 296 97 हो। जब सरकार बनाउने बेलामै जो पार्टीहरूसँग 2/3 बहुमत छैन र ती पार्टीहरूले तपाईँहरूलाई भन्दैछन् म संविधान संशोधन गराउँछु भन्ने कुरा सिधै तपाईँहरूलाई झुटो बोलिराखेका छन्, तपाईँहरूलाई ठगिराखेका छन्, तपाईँहरूलाई रनभुल्ल पारिराखेका छन्, तपाईँहरूलाई आँखामा तपाईँहरूलाई सिधै चाहिँ धुलो हाल्ने काम गरेका छन् भन्ने कुराको योभन्दा बढी प्रश्न अरू केही चाहिन्छ र? हैन, आँखामा त छारो हाल्ने काम उहाँहरूले गर्दै आउनु भएको छ र अब गर्ने अवस्था छैन, किनभने अब माघ 7 गतेको जुन डेट लाइन छ त्यो अन्तिम हो, त्यसपछि यो सरकार बढ्ने होइनन्। हामीले चाहिँ प्रचण्डजीले आधी काम गर्नुभयो, आधी काम शेरबहादुर देउवाले म गरेर देखाउँछु, अहिले चाहिँ तपाईँहरू आउनुहोस्, 388 पुग्छ, बाँकी 8वटा चाहिँ हामी जो गरेर संविधान संशोधन गरेर तपाईँहरूको माग पुरा गर्छौँ। त हाम्रो पहिलो जित के हो भने यी शासक जो पहिला संविधान संशोधनका बेलामा दुनियाँकै उत्कृष्ट संविधान भने प्रश्न फेरि प्रश्न उत्तर दिनुहोस्।
आउँदैछु
शेरबहादुर देउवा र अहिलेको सत्ता गठबन्धन पुनः तपाईँहरूले गर्नुभएको तीन बुँदे सहमति अथवा यसलाई एउटै शब्दमा भन्ने हो भने संविधान संशोधन गर्ने क्षमता, हैसियत र त्यति काबिल छन्?
हैन, काबिल छन्, ती चाहेको खण्डमा प्रयास गरेको खण्डमा सफलता मिल्न सक्छन्, आशा त राख्नै पर्छ, राजनीतिमा त आशा त राखेर नै हिँड्नुपर्छ। तर हामी के भन्छौँ कि आज तिनीहरूले आफूले नै उत्कृष्ट संविधान 90% भन्नेहरूले यदि हाम्रो माग लोकतान्त्रिक हो, संशोधन मार्फत पुरा हुनुपर्छ भनिराखेको अवस्थामा हाम्रो पहिलो जित हो। र यो गर्नुपर्ने बाध्यता के थियो कि पुनः एमालेलाई बहिर्गमनमै राखिराख्ने, मधेस विरोधी पार्टीलाई हैन सत्तासम्म पुग्न नदिने र दबाब पनि दिने। तिनीहरूले बुझुन् कि मधेसले मधेसको विरोधमा जानुहुन्छ भने मधेसका प्रतिनिधिहरूले तपाईँलाई साथ दिँदैन भन्ने सन्देश पनि हो। यता के भने हामी आन्दोलनका कुरा पनि गरेका छौँ, हामी आन्दोलनमै रहँदाखेरि सहमति गरेका हो, आन्दोलन फिर्ता गरेर सहमति गरेर हाम्रो युद्ध र वार्ता, सुन्नु न, युद्ध र म प्रश्न दिन्छु, युद्ध र वार्ता सँगै लागेको
के अर्थ रह्यो? आम तपाईँहरूमाथि अहिलेको गुनासा के हो भने तपाईँहरू प्रधानमन्त्रीको निर्वाचनमा भाग लिँदै गर्ने, संविधान पनि नमानेको भन्ने, अर्कोतर्फ तपाईँहरू निर्वाचन प्रधानमन्त्रीको चयन प्रक्रियामा भाग लिने अनि जनतालाई निर्वाचनमा भाग नल्याउ भन्ने यो दोधारे चरित्र भएन र?
हैन। हामी संविधानको सबै बुँदासँग हाम्रो सहमति भने होइन, हाम्रो रिजर्भेसनका पोइन्टहरू जुन 11 बुँदे मोर्चाको माध्यमबाट र सङ्घीय गठबन्धनको 26 बुँदे जुन दिया छु त्यसको सम्बोधन खोज्या हो। एक त्यो सम्बोधन त्यो संशोधन मार्फत पूर्ति हुन्छ वा पुरा हुन्छ भनेर गरेको उहाँहरूको बच्चाको आधारमा हामी हिँडिरहेछौँ। हाम्रो रणनीति के हो कि युद्ध पनि गर्ने, वार्ता पनि गर्ने, संविधानको जुन धारा हाम्रो लागि जुन प्रक्रिया मान्य छ त्यसमा भाग लिने। अर्को त्योबाट
तपाईँहरूको कुन चरित्रलाई आम जनताले वास्तविक चरित्र मान्ने?
एकदम हामी
राजपालाई प्रधानमन्त्रीको निर्वाचनमा भाग लिएको पार्टीको हैसियतले तपाईँहरूको वास्तविक चरित्र मान्ने वा राजपालाई आम जनताको लागि सडकमा आन्दोलन गरिरहेको राजपालाई मान्ने, यो दुईटा चरित्रलाई कुन चाहिँ वास्तविक चरित्र मान्ने?
अनि वास्तविक चरित्र हाम्रो के हो भने आम जनताको लागि सडक सङ्घर्ष, सदन सङ्घर्ष लगायत सबै ठाउँमा सङ्घर्ष गरिराख्ने, हक अधिकारको लागि लड्ने एक मात्र पार्टी हो राजपा, जुन समग्र राष्ट्रको चिन्तन गरिरहेछ, समग्र जनताको हितको कुरा गरिरहेछ, राष्ट्र हितको कुरा गरिरहेछ। यो नै असली आन्दोलनकारी पार्टी हो। अब एउटा मुद्दामा प्रधानमन्त्रीको भोट दिँदैमा चरित्र समाप्त भएको छैन। आज हाम्रो 1 बजेदेखि 3 घन्टाको चक्काजाम छ। अहिले पनि हाम्रो कपिलवस्तुमा मान्छेहरू गिरफ्तार भएको छ। हाम्रा होइन नेताहरू चाहिँ ठाउँ ठाउँमा हामीले विरोध प्रदर्शन हाइवे जाम गऱ्यौँ। हामीले त भोट दिएमा त हाइवे जाम नगर्नुपर्ने थियो नि त, हामी त सत्ताधारी हुने भएन। त्यो होइन, हामी सिर्फ जो मधेस विरोधी एक नम्बरको पार्टी थियो त्यसलाई बाहिर राख्ने र केही आशा यिनीहरूले पलाउँछ भने हामी यो देशभक्तिको नमुना हो कि अहिले पनि हामी चाहिँ संसद छोडेर हिँड्ने ठाउँमा अहिले पनि हामी विश्वास गरिरहेछौँ। अहिले आज हाम्रो अवस्था के हो कि संसदबाट राजीनामा दिएर बाहिर जाऊ, सडकमा जाऊ, तर हामी के छ भने दुनियाँलाई भन्छौँ कि हामी लोकतान्त्रिक तरिकाले मधेसी, जनजाति, आदिवासी, पिछडिएका समुदायको हक अधिकार दिलाउँछौँ र लडिरहन्छौँ। र यो चुनाव कुनै पनि हालतमा हामी हुने दिनेवाला छैनौँ। त्यहाँ रगतको खोलो बग्छ। यदि चुनाव सरकारले बलजफ्ती, बन्दुकको बलमा सेना लगाएर, प्रहरी लगाएर गर्छ भने यसको जिम्मेवार राज्यले हुनुपर्छ। हामी पहिलादेखि भनिरहेछौँ, पहिला माग संशोधन गरौँ, त्यसपछि चुनावमा गरौँ।
मैले तपाईँलाई
सरकारले टेरेनन् भन्नु, टेरेन भने त्यो सरकारले त्यहाँ चुनाव गराउन जान्छ, हामी तालाबन्दी गर्नेवाला छौँ, आम हडताल गर्नेवाला छौँ। तालाबन्दीको क्रममा यदि बल प्रयोग भयो भने त्यो यो मुलुकको लागि नराम्रो हुन्छ। त्यस कारणले सचेत नागरिक लगायत सबैसँग अनुरोध गर्छौँ कि यो चुनावलाई खारिज गरौँ र संविधान संशोधन गरौँ र संविधान संशोधन गरेर हामी अगाडि बढौँ भनेर स्पष्ट सन्देश हो। यसमा कहीँ भोट दिँदैमा हामी चाहिँ एकदम भ्रष्ट समाप्त भयो भन्ने होइन।
योगेन्द्रजी, सम्भव छ, उहाँले भने जस्तै सम्भव छ। अब निर्वाचन अगाडि संविधान संशोधन राजपाले भने जस्तै सम्भव छ?
सम्भव बनाउन सक्ने र नसक्ने भन्ने कुरा त राजनीतिक दलहरूले निर्णय गरे भने सम्भव नहुने कुरा होइन। तर राजनीतिक दलहरूको चरित्र त्यस्तो देखिराखेको छैन, उहाँहरूको गतिविधि त्यस्तो देखिरहेको छैन। उहाँहरूलाई पनि सुस्ता सुस्ता चाहिँ विरोध चाहिँ गर्दै गरून्, यसो चाहिँ मधेसका जनताहरूले चाहिँ क्रान्तिकारी हो भन्ने परिचय पाइरहन् र निर्वाचन पनि हामी चाहिँ यसो थमथमाएर निर्वाचनसम्म लैजाउँ, पहिलो चरणको निर्वाचन सम्पन्न भयो, दोस्रो चरणको निर्वाचन पनि त्यहाँसम्म लैजाउँ भन्ने राजनीतिक दलहरूको चाहिँ गतिविधि या उनीहरूको चलाकी देखिन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने पहिला हामी के गर्दैछौँ र कहाँसम्म पुग्ने हो भन्ने कुरामा त तपाईँको आन्दोलनकारी शक्तिहरू स्पष्ट हुन जरुरी छ।
जस्तै मैले तपाईँलाई प्रश्न के गरेँ भने हिजो मात्रै उहाँले शपथ ग्रहण गर्नुभयो, सरकारको निर्धारण गर्नुभयो 5वटा प्राथमिकताहरू, संविधान कार्यान्वयन र सङ्क्रमणकालीन व्यवस्थापन गर्ने कुरा गर्नुभएको छ।
हामी त सुरु
माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउने भन्ने कुरा हो, भूकम्पपछिको पुनर्निर्माणमा तीव्रता दिने कुरा हो, आर्थिक समृद्धिलाई महत्त्व दिने कुरा गर्नुभएको छ, शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ पुरा गर्ने कुरा गर्नुभएको छ।
पुरा
अब संविधान कार्यान्वयन भन्ने कुरामा कहीँनिर पनि देखिएनन् कि संविधान संशोधन गर्छौँ हामी, मधेसका माग पुरा गर्छौँ, अनि हामी चाहिँ माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउँछौँ भन्ने कुराको त काहीँ उल्लेख नै भएनन् भने प्राथमिकतामा छैनन् भन्ने कुरा त प्रष्ट रूपमा भनियो।
त्यसैले म भन्दैछु, पहिलो त आन्दोलनकारी शक्तिहरू क्लियर हुन जरुरी छ कि हामी के चाहन्छौँ। सुरुमा उहाँहरूले के भन्नुभयो कि संविधानको पुनर्लेखन हुनुपर्छ भनेर संविधान जलाउनु भयो। केही साथीहरू, राजाबाका साथीहरू त संविधान जारी भए लगत्तै राजीनामा पनि दिनुभयो, त्यो राजीनामा पनि देखाउनका निम्ति मात्रै थियो। त्यही सँगसँगै अहिले पछिल्लो पटक आएर उपेन्द्रजी पनि त्यो शक्तिबाट, आन्दोलनकारी शक्तिबाट निर्वाचनमा आउनुभयो। अनि उहाँहरू संविधान जलाउने पनि, पुनर्लेखनको कुरा गर्ने पनि, अनि निर्वाचनमा सहभागी हुने पनि, उहाँहरू पनि अहिले कठोरताका साथ होइन, उहाँहरूले भनिराख्नु भएको छ कि हामी निर्वाचन प्रक्रियामा आउनका निम्ति अहिले सरकारले जे व्यवस्था गरेको छ त्यसमा हामी सहभागी हुन सक्ने स्थिति छैन, किनकि नोमिनेसनको कुरादेखि तपाईँको चुनाव चिन्ह लगायतका विषयहरूमा विषयान्तर गर्नुभएको छ। जबकि विषयहरू उठाउनै नउठाउनु पर्ने कुरा हो। हामी जबसम्म संविधान संशोधन हुँदैन, मधेसले उठाएको कुरा, थरोटले उठाएको कुराहरू पुरा हुन सक्दैन, या संविधान पुनर्लेखनकै कुरा हो भने पुनर्लेखन हुन सक्दैन, तबसम्म यी सबै कुराहरू हामी स्वीकार गर्न तयार छैनौँ भन्ने कुरा मानेर जानु पर्यो। या ठिक छ, संविधान पुनः संशोधनको कुरा हो भने यी सबै कुराहरू पुरा हुन सकेनन् भने तबसम्म संविधान हामी चाहिँ निर्वाचनमा सहभागी हुन सक्दैनौँ, निर्वाचनको कुरै नउठाउनु पर्ने हो। यी सबै कुराहरू उहाँहरू दोधारे चरित्रबाट कुरा गरेको हुनाले राज्य उहाँहरूको नस नाडी छामिसकेको स्थिति हो। त्यसैले मधेसका शक्तिहरू युनिफिकेसन होइन। अहिले एउटा हामी त पहिल्यैदेखि स्पष्ट थियौँ संविधान संशोधनको कुरा, हामी त्यही बाटोमा छौँ, अहिले पनि हामी त्यही बाटोमा स्पष्ट छौँ। त्यसैले उपेन्द्रजी फेरि तपाईँको त्यो बाटो अवलम्बन गरेको मान्छे, सबभन्दा चर्को कुरा गर्ने, संविधान पुनर्लेखनको कुरा गर्ने मान्छे फेरि निर्वाचनमा सहभागी हुनुभएको छ। यी सबै कुराले गर्दाखेरि हामी शक्तिशाली होइन। मधेसको जुन आन्दोलनकारी शक्ति चाहिँ अहिले तपाईँको कमजोर भएको स्थितिमा कसरी राज्यले स्वीकार गर्न सक्छ? बलियोको स्थितिमा त स्वीकार गर्न सकेन, अनि हामी कमजोर भएको स्थितिमा स्वीकार गर्न सक्छ? अहिले उहाँहरू पनि संसदभित्र हुनुहुन्छ। संसदभित्र भनेको तपाईँको संविधान भित्र रहेर संसदभित्र रहने हो। अनि तपाईँ संविधान पनि मान्दैन भन्ने, संविधान पुनर्लेखनको कुरा पनि गर्ने, अनि संसदभित्र रहेर भोटिङमा पनि तपाईँले भने जस्तै सहभागी हुने। तपाईँ उहाँले भन्नुभयो भने केपी ओलीको बहिर्गमन, म कसैको समर्थन र विरोधमा बोल्न खोजे होइन। सबभन्दा धेरै मान्छे मारेको तत्कालीन सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि मधेसमा सबभन्दा धेरै मान्छे मारे उहाँको कार्यकालमा, अनि उहाँलाई चाहिँ तपाईँ आफ्नो देख्ने, अनि केपी ओलीजीलाई चाहिँ हामीले नेगेटिभ देख्ने। तपाईँ यही शेरबहादुरजी कैलाली र कञ्चनपुरको एक इन्च पनि जमिन दिँदैन थरवटमा भनेर भनेको होइन, तर तपाईँले फेरि मधेसकै भूभागको सबभन्दा एक इन्च पनि नदिने मान्छेलाई भोट दिनुभयो। तर हामी के मानेमा छौँ भने हामी पनि विरोध गरिरहेका छौँ, कैलाली र कञ्चनपुर थरवटमा आउनुपर्छ। तर हामीले भनेका छौँ यी सबै कुराहरू सरकारमा बसेर पनि पहलिन सकिन्छ है।
झट्टै हेर्दाखेरि राजनीतिक दलहरू, खास गरिकन मधेस केन्द्रित राजनीतिक दलहरू पार्लियामेन्ट्री सिस्टमको राजनीतिलाई नबुझेको हो वा त्यसलाई सदुपयोग गर्न नसकेको हो?
अब उहाँहरू पार्लियामेन्टको कम भूमिका पार्लियामेन्टमा,
तर के देखिन्छ बनोटको आधारमा के देखिन्छ भने नि, मधेस केन्द्रित दलहरूको काँधमा खुट्टा टेकेर बारम्बार मन्त्रीहरू बनेका छन्, प्रधानमन्त्रीहरू बनेका छन्, तर मधेसका मागहरू पुरा हुँदैनन्। खालि तपाईँहरू भर्याङ मात्रै हो र?
यो सही कुरा हो, तपाईँको तर्कसँग म सहमत छु, तर मैले भने फेरि पनि मधेसका जनतासँग मेरो कुनै गुनासो छैन, थरवटका जनतासँग मेरो कुनै गुनासो छैन।
अब त यसो भन्ने बेला आयो, मधेसको राजनीति गर्ने राजनीति दलका नेताहरूको कारणले मधेसको मुद्दा कमजोर भएको छ नि।
एक्ज्याक्टली त्यहीँ आएको हो। मुलुक
जनता त त्यही जहाँका त्यही छन् नि, जनता त जति मध्येका थिए हिजोका दिनमा त्यति मध्येका छन्। तपाईँहरूका
मधेसको जनता अहिले पनि आफ्नो मुद्दामा स्पष्ट छ र ऊ पहाडमा बस्नेहरूसँग पनि मिलेर बस्न चाहन्छ, सद्भावपूर्वक बसेको छ।
बसेका छन्, खासमा बसेका छन्।
र यतिसम्म कि आरोप लगाए कि मधेसीहरू पहाडिया विरोधी हो। यदि मधेसीहरू पहाडिया विरोधी भएको भए तपाईँ प्रचण्डजी कहाँबाट जित्नु भएको छ, माधव कुमार नेपालजी कहाँबाट जित्नु भएको छ? कति धेरै पहाडी नेताहरूलाई मधेसले जिताएर सत्तामा पुर्याएको छ। तर एउटा उदाहरण दिनु जहाँ पहाडले कुनै नेता मधेसी नेतालाई जिताएको हामी दृष्टान्त देख्न सक्छौँ। यसको कारण के हो भने हामी जातिवादी होइन, हामी क्षेत्रीयवादी होइन, हामी राष्ट्रवादी हो भन्ने कुराको चरित्र त यहीँ स्पष्ट हुन्छ। तर यी सबै कुराहरूलाई मधेसका नेतृत्व गर्नेहरूले सही ढङ्गले बुझाउन सकेनन्। मधेसका नेतृत्वले सही मानेमा चाहिँ देशका सबै देशका जनताहरूलाई बुझाउन सकेनन्। त्यसैले हामीले भनिरहेका छौँ, अब मधेसका जनताले मात्रै चाहेर मधेसको माग पुरा हुन सक्दैन जबसम्म पहाडका साथीहरूले पनि मधेसमा समस्या छ है, मधेसमा रहने मधेसीहरूको समस्या सम्बोधन गर्नुपर्छ, जायज छ। त्यसैले पहाडका साथीहरूले पनि सँगसँगै लिएर जाने परिस्थिति निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले चाहेको बिन्दुमा पुग्न सक्दैनौँ, संविधान संशोधनको ठाउँसम्म पुग्न सक्दैनौँ भन्ने लागेर हामी बडो तपाईँको एकदमै संवेदनशील भएर यी पहाडका प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि सँगसँगै लिएर संविधान संशोधनमा हामी आउन खोजिरहेका छौँ।
हो, तपाईँको यही तर्क लिएर म जब म गएँ जान्छु, म राकेशजी मलाई भनिदिनुहोस् त, तपाईँहरूकै वा राजनीतिक दलको नेतृत्वकर्ता व्यक्तित्वहरूकै रणनीतिक भुल, गल्ती र कमजोरीका कारण तपाईँहरूको अहिले यो हविगत भए हो नि, होइन र?
होइन, हाम्रो नेताको कमीले भएको होइन, हाम्रा भाइ भरदारको कमीले भएका हुन्। एउटा भाइ भरदार मध्ये हुनुहुन्छ विजय गच्छेदारजी, र उहाँकै नेता अहिले जेलमा छ, टिकापुर घटनामा उहाँ मन्त्री पद खाँदै हुनुहुन्छ, उहाँकै नेता। त्यो हेर्दा अहिले रेकर्डमै पनि छ। त हाम्रा भाइ भरदारहरू बिके, हाम्रा भाइ भरदारहरू घर फुटे गवार लुटे, एउटा कहावत छ।
त्यसले गर्दा अहिले नोमिनेसन अहिलेको आन्दोलनमा केही कमजोर देखाइन्छ।
त्यही त, सुरुमा सबैजना क्रान्तिकारी नै देखिने र अन्ततगत्वा चाहिँ बाटो चाहिँ त्यही रहेछ नि त।
तर अब क्लियर गर्दैछु नि, यी भाइ होइन, यी भाइहरू कहिले केही मधेसमा जनाधार छैन, न मधेसका जनताले विश्वास गरेको छ, न मधेसको जनताले अपेक्षा नै गरेको छ। एउटा भाइ खतम भन्छ नि, ऊ भयो भने जाओस् भन्ने खालका छन्। अहिले मधेसको जनता पुरै 100% राजपाको छत्रीनिर गोलबन्द भएको छ। राजपासँग अपेक्षा पनि छ र राजपाले त्यो अपेक्षा पुरा गराउनको लागि लडी पनि रहेको छ। बाटो बाङ्गो टिङ्गो भए पनि मूल उद्देश्यमा कहीँ पनि लचकता छैन।
तपाईँहरूको अहिलेको माग त सिधै केन्द्रित भएको छ, मलाई निर्वाचन दलको निर्वाचन आयोगमा राजनीतिक दलको रूपमा स्वीकार गर, हामीलाई चाहिँ निर्वाचन चिन्ह दियो अनि निर्वाचनको वातावरण बनाइदियो।
अहिले क्लियर गर्दैछु,
अन्य विषयवस्तुहरू त फगत विषयवस्तुका रूपमा गएका छन् त।
छैन। पहिला माथिको दुईटा तपाईँले पुच्छरबाट दुईटा भन्नुभयो, माथिको मेजर दुईटा वातावरण बनाउनको लागि यो स्थानीय चुनावको लागि के भन्यो भने पहिला कि ठिक छ तपाईँ स्टेप बाई स्टेप लिनुहोस्, जुन जुन निर्वाचन आउँछ त्यो पहिला जुरेका विषयहरू लिनुहोस्। यो स्थानीय निर्वाचनसँग जुरेका दुईटा विषयवस्तु थिए, एउटा थिए मुद्दा फिर्ता, यसमा हामी एक इन्च पनि लचक छैन। अर्को जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने, जस अन्तर्गत 22,000 र 31,000 को सहमति भयो र त्यो परिपत्र पनि भयो। तत्कालीन स्थानीय विकास मन्त्री कमल थापाजीको नेतृत्वमा भएको वार्ताको आधारमा, त्यो आधारमा पुरै मधेसकोमा 217 वटा थप सिट स्थानीय तह चाहिन्थ्यो। त्यो 217 वटा स्थानीय तहमध्ये जम्मा 22 वटा दियो, त्यो पनि हामी विरोध गर्यौँ। संजोगवश दुर्भाग्यवश त्यो 22 वटा दिने नेतृत्वकर्ता पनि हाम्रै भाइ थिए। त भाइ पहिला नै त अब घर छोडेर भनौँ न बेघर भए कि ललायित भए के के भए त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा नखोलौँ, भाइ भाइको कुरा यहाँ किन स्टुडियो समक्ष राख्ने। तर 217 वटा सिट हामीलाई चाहिन्छ। यो दियो भने स्थानीय तह वृद्धि भयो भने त्यो त हाम्रो पहिला हेर्नुहोस् कस्तो विडम्बना हो, उहाँले एकपल्ट क्लियर गर्छ, अहिले क्लियर
सर्वोच्च अदालतले अङ्कुश लगाइसकेका छन् यो विषयवस्तु, तर अब त न्यायिक क्षेत्रभित्र परे विषयवस्तुहरू
केही न्यायिक क्षेत्रले के भनेको छ भने तपाईँ आयोग मार्फत आउनुहोस्, यो सबै आयोगसँग सबै रेकर्ड छ। 48 घन्टाको लागि आयोगलाई जीवित गर्यो भने त्यो 217 सिट निकालिदिन्छन् 24 घन्टामा। तर 48 घन्टा थप देऊ न, अलिक कागजपत्र लेख्न टाइप टाइप गर्नको लागि पनि 12 घन्टा छुट्याइदियो। त्यो आयोग मार्फत आऊ भनेर सर्वोच्च अदालतले स्पष्ट रूपमा भनेको छ। आयोग मार्फत गइएन, त्यो गएको त्यो एक त न्याय, अब अर्को कुरा न्यायालयको कुरामा भने अब कस्तो ऊ बनायो यो सांसदले कि उसले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय न्यायालयले होइन उल्टाइदिन्छ। यो संविधान कस्तो लङ्गरो बनायो, अपुरो बनायो, अधुरो बनायो, त्यसको यो प्रमाण हो। तर हामीले सही बाटो देखाइदिएको छ। त्यस कारणले सम्पूर्ण मधेसी जनताको हामीले के भन्यो भने यो दुईटा दिएपछि स्थानीय निर्वाचनमा मात्रै सबको भाग लिने वातावरण बन्न सक्छ। तर त्यो पनि गर्ने, त्यहाँ पनि बेमानी गर्ने, बेमानी गराइदिने आफ्नै दाजुभाइ परे, त्यस कारणले त्यो दाजुभाइको कम कुरा गरे।
होइन।
अब आउँदैछु, अब जनता
मेरो फेरि फोकस के हो भने मेरो आजको विषयवस्तु मैले कहाँबाट उठान गरेँ भने आम जनता प्रचण्डसँग खास गरिकन मधेसको विषयवस्तुप्रति प्रचण्ड जति लचक हुनुहुन्छ शेरबहादुरजी त्यति हुनुहुन्न भन्ने कुराको त आम जनताले भनिराखेका छन्, तपाईँहरू भनिराख्नु भएको छ।
होइन, लचक प्रचण्डजी पनि थिएन। सुन्नुहोस्, म कुरा गर्छु, लचक यी तिनजना छन् न,
अथवा शेरबहादुरजीसँग मधेसको अपेक्षा बढी भएको हो वा शेरबहादुरज्यूले यो गर्नै नसक्ने कुरामा सहमति गर्नुभएको हो?
यो तिनैजना मध्ये कोही लचक हुनुहुन्न। यो बाध्यता बयस रहेर महान मधेसी जनसमुदायको एकताबद्ध शक्ति प्रदर्शनको अगाडि झुकेको हो, बाध्य भएर लचक भएको हो। लचकता भएको भए प्रचण्डजी त्यतिकै नै सङ्घीयताको पक्षमा भएको भए संविधान बन्ने बेलामा सुन्नुहोस् न बोल्नुहुन्थ्यो।
मलाई याद छ राकेशजी, मलाई याद छ तपाईँहरू प्रचण्डजीलाई चुनावमा मतदान गर्दा, प्रधानमन्त्री पदमा मतदान गर्दा हामीले सुन्यो एकै दिनमा हुन्छ, दुई दिनमै हुन्छ, एक हप्तामा हुन्छ, 15 दिनभित्र हुन्छ, इन्डियाबाट फर्किँदा हुन्छ, चिनबाट फर्किँदा हुन्छ, दसैँ आयो, तिहार आयो, आदि आयो, इत्यादि आयो भन्दा भन्दा त 9 महिनाको समय त खेलेरै व्यतीत भयो नि।
तर होइन, प्रचण्डजीसँग हामीले घचघच्याउँदा पटक पटक उहाँले यसरी भन्दै जानुभयो, तर हामीलाई के विश्वास थियो कि यिनीहरू अन्तत तिनटैजना मिलुन्, तिनटैजना एक ठाउँमा आउन्, भागबन्डा लिने बेलामा एक हुने, तब कुनै सहमति चाहिँदैन। मधेसको अधिकार दिने बेलामा मात्रै झै झगडा तिनैजना गर्छन्। उदाहरणको लागि 80वटा न्यायाधीश नियुक्ति हो र यी तीन राताराती नै दल मिले।
अब बेला भएन, अब बेला भएन र अब बेला भएन राकेशजी,
अब आउँदैछु, म आउँदैछु, सुन्न, म तपाईँको क्वेसनमा आउँदैछु। राजदूत नियुक्त हुँदाखेरि समानुपातिक समावेशी धाराको प्रयोग नहुने हाम्रा मधेसी सांसदहरूले बोलेनन्, तर तिनटाले बाँडफाँटमा मिल्यो। जब जब मधेसका मुद्दाका कुरा आउँछ तिनीहरूले झगडा गर्छ। एमाले भन्छ माओवादीको दोष लगाउँछ, माओवादीले काङ्ग्रेसको दोष लगाउँछ। अब यो चल्नेवाला छैन, किनकि मधेसी जनता राजपासँग आबद्ध छन्। राजपाको भोइस मधेसी जनताको भोइस हो।
चुनावमा जानुहोस् न त, चुनावमा जानुहोस् न त।
चुनावमा जाने नि, चुनावमा जान म यिनी त भन्छु, एकदम वातावरण बनाउनुहोस् न।
अब जनमत नाप्ने र तपाईँहरूको जनताको अभिमत नाप्ने सबैभन्दा राम्रो ठाउँ भनेको निर्वाचन हो।
सरकारले होइन 217 वटा शून्य 200 0 2 हामी जाने 217वटा सिट बेइमानी गर्ने, 48.6 मान्यता संसदमा संसदीय सिटको आधारमा हामीले जनसङ्ख्याको आधारमा पाएको सिट अनुसार पनि स्थानीय तह नदिने।
तपाईँहरू जानुहोस्, अब सरकारलाई चुनौती दिनुहोस्, एमालेलाई चुनौती दिनुहोस्, कङ्ग्रेसलाई चुनौती दिनुहोस्, माओवादीलाई चुनौती दिनुहोस्।
तपाईँ मुद्दा फिर्ता लिनुहोस्, यो स्थानीय तह 217वटा रहनुहोस्। आजैका दिनमा आधी घन्टाको भित्र हामी उम्मेदवार तयार गरेर चुनाव लड्न तयार छौँ र सब पराजित हुन्छ। कसैको सब 0/0 आउनेवाला छन् मधेसमा। सिर्फ राजपाले प्रतिनिधित्व गर्नेछ, जनता राजपासँग छ। राजपाको त्यस कारणले यो राजपा मधेसी जनताको जुन बोली छ, आवाज छ, त्यसको जुन सन्देश छ, त्यो राजपा सिंहदरबार र बालुवाटारमा पुर्याएको हो। आज अहिले आधी घन्टाभित्र हामीले पुरा मधेस थप पार्न सक्छौँ। यो मैले पार्ने होइन, यो मधेसी जुन जनता छ त्यसले दिएको हामीसँगको शक्ति हो।
म योगेन्द्रजीसँग सोधेँ, योगेन्द्रजी उहाँहरूकै विषयवस्तु, उहाँहरूले भने जस्तो विषयवस्तुहरू चुनाव अगाडि सम्भव छ प्रष्ट रूपमा मलाई भनिदिनुहोस्, अथवा शेरबहादुरज्यू गर्न अगाडि बढ्नुहुन्छ वा बढेपछि असार 14 को निर्वाचन पनि अझै ओझेलमै छ?
त्यस कारणले सुन्नुहोस्, त्यस कारणले हामीले
होइन, म उतातिर जानुभन्दा पहिला केही कुरा गर्न चाहेँ। उहाँले भन्नुभयो कि सबभन्दा ठुलो दल हामी भन्नुभयो। कति दिनको राजपा हो मलाई थाहा छैन, तर अहिले त राजपा हो। सायद मलाई लाग्छ यदि उहाँलाई भ्रम छैन भने मधेसको सबभन्दा ठुलो शक्तिको रूपमा हाम्रो पार्टी संविधान सभाको निर्वाचनमा जितेर आएको थियो, होइन? त्यो सायद उहाँलाई ज्ञात छैन भने हेरे हुन्छ सिट सङ्ख्या। र यो अहिले भर्खरै भन्नुभयो कि हामी सबभन्दा ठुलो मधेसकै सबभन्दा जनता छन् हामीतिर। तपाईँहरू कति दिनको राजपा हो, म कामना गर्न चाहन्छु भगवान्सँग कि सधैँको लागि राजपा बनिराख्नुहोस्। तपाईँहरूको यति धेरै नेताहरूको बिचमा, यति धेरै पार्टीको बिचमा आफैसँग भएको चुनाव चिन्ह त एउटा स्वीकार गर्न सकिराख्नु भएको छैन। अहिले तपाईँहरूको चुनावमा जाने कि संविधान संशोधनको बाटोतर्फ लागिराख्ने भन्ने कुरामा त तपाईँहरूको नेताहरूको उत्तर दक्षिण मुख फर्किसक्यो। त्यसैले यस्ता कुराहरू दिग्भ्रमित गर्ने कुराले मधेसलाई झन् कमजोर बनाउँछ। यतातर्फ म जान चाहन्न। म त कामनै गर्छु कि राजपा ठुलै शक्ति बनोस्, राम्रै शक्ति बनोस्। त्यसैले यतातिर घमण्ड गर्ने कुरा होइन। त्यसैले र अर्को कुरा भन्नुभयो कि सरकार साथीहरू थुनामा रहने, तपाईँहरू चाहिँ सरकारमा जाने, स्वाभाविक रूपमा यसमा हामीले भन्यौँ हामी सडक, सदन र सरकार दुई तिनटै ठाउँमा हामीले यो प्लेटफर्म बनाएर हामी सरकारसँग सङ्घर्ष गर्छौँ। तपाईँले जे देख्नुभयो त्यो आन्दोलनमा के हाम्रो सहभागिता थिएन? के हामीले आन्दोलन नगरेको भए हाम्रो तपाईँको कतिजना साथीहरू कैलालीको जेलमा छ? 24 जना मध्ये 23 जना हाम्रो साथीहरू जेलमा हिरासतमा छ। हामीलाई दुःख छ। त्यसैले हामीले सरकारमा जाने बित्तिकै 14 करोड रुपियाँ कसले दिएको क्षतिपूर्ति? जहाँ कैलालीको टिकापुरमा आगजनी लगाइएको थियो हाम्रो साथीको घरमा, 14 करोड रुपियाँ रिलिज भएको छ। हामी सरकारमा गएको भोलिपल्टै त्यो रिलिज गरायौँ। के यो सरकारमा गएर सङ्घर्षको उपलब्धि होइन? त्यसै गरिकन सरकारमा गएकै दिन हामीले चाहिँ साथीहरूको मुद्दा फिर्ता लिने निर्णय गरायौँ प्रक्रिया अगाडि बढ्नका निम्ति। त्यसको रित पर्यो। तपाईँको केही एमाले त्यसपछि लगत्तै विरोध गर्यो, फेरि राजनीतिक सहमति हुँदाखेरि एमालेको कारणले त्यो अहिले चाहिँ अगाडि बढ्न सकेको स्थिति छैन। के प्रयत्न नगरेको हो र? त्यसैले राज्य भनेको हामीले चाहने बित्तिकै सबै हुने कुरा होइन, धेरै तपाईँको नीति नियमसँग बाँधेर सरकार चल्ने कुरा हो। त्यसैले गर्दाखेरि यसका केही आफ्ना लिमिटेसन बाध्यताहरू छन्, तर पनि म भन्छु राजनीतिक दलहरू इमान्दारीपूर्वक कार्यान्वयनमा लागेनन्। कहिले सर्वोच्च अदालतलाई देखाइदिने, कहिले ऐन कानुनलाई देखाइदिएर पन्छिने कुरामा हामी पनि यसमा आपत्ति छ। तर यसभित्र हामी सरकारमा हेरेर सङ्घर्ष गरिरहेका छौँ। म यो निवेदन गर्न चाहे तपाईँ, त्यसैले हामी त्यहाँ गएर सरकारमा जानका निम्ति मात्रै सरकारमा गएका होइनौँ। तपाईँ जतिसुकै भन्नुहोस्, अहिले दुईवटा महानगर बन्यो, विराटनगर महानगरपालिका र तपाईँको वीरगञ्ज महानगरपालिका, कसको प्रयासबाट भयो?
वीरगञ्ज।
एउटा कुनै न कुनै भए पनि एउटा त्यो पनि एचिभमेन्ट हो। हाम्रै विजय कुमार गच्छेदारजी हाम्रै पार्टीको राष्ट्रिय अध्यक्ष हुँदाखेरि 22वटा युनिटहरू थपियो तराईमा, त्यो पनि एउटा प्रयास त थियो नि, सकारात्मक प्रयासै थियो। हामीले तपाईँकै बिन्दुमा पुग्न चाहन्छौँ, तर यी सबै सम्भव कुरा, यी सबै कुराहरू अहिले सम्भव छन् राजनीतिक स्ट्रेन्थले, पार्लियामेन्टको तपाईँको भित्र रहेको सङ्ख्याले र मधेसको जनताको तपाईँको आन्दोलनको स्पिडले मात्रै सबै कुरा सम्भव देख्नुहुन्छ। त्यसैले त्यो बल मिचाइबाट होइन, हामी जनतालाई साथ, म फेरि पनि भन्छु, मधेस र थरुहटको जनताले मात्रै आन्दोलन गरेर संविधान संशोधन र तपाईँ हामीले गरेको बिन्दुसम्म पुग्ने राजनीतिक सहमति हुने भए धेरै पहिला भइसकेको, तर यो सहमतिमा पुग्नका निम्ति, यो बिन्दुमा पुग्नका निम्ति पहाडी समुदायको अनिवार्य रूपमा सहमति चाहिन्छ। उनीहरूलाई रुष्ट गरेर होइन, उनीहरूलाई आफ्नो बनाएर र उनीहरूलाई पनि यो समस्या हो, वास्तवमा उनीहरूमाथि अन्याय भएको हो भन्ने कुरा बुझाइकन साथमा लिएर मात्रै हामी संविधान संशोधनसम्म पुग्न सक्छौँ।
हो, मेरो प्रश्न के थियो, छोटो उत्तर दिनु होला, हामी अन्त्यतिर छौँ। शेरबहादुरजी, असार 14 गतेको मितिलाई टार्गेट गरेर अगाडि बढ्दा उहाँहरूको विषयवस्तुहरूलाई निर्वाचन अगाडि सम्बोधन गर्न सकेनन् भने उहाँहरूको विरोधका बीच पनि निर्वाचन हुने सम्भावना देख्नुहुन्छ वा निर्वाचन अब कुनै पनि हालतमा रोकिन्न भन्ने कुराको ग्यारेन्टी देख्नुहुन्छ तपाईँ?
पहिलो कुरा त जुन मिति निर्धारण गरिएको छ यो मिति ठिक भएन। जसरी मुस्लिमहरूलाई विचार गरेर उहाँहरूको रमजानलाई ध्यान दिएर सारियो, त्यसै गरिकन तराईमा बस्नेहरू अधिकांश त्यति बेला खेती किसानहरू खेतीको सिजनमा हुन्छ, उनीहरू एक मिनेट पनि त्यहाँबाट ब्याक हुन चाहन्नन्। त्यसलाई ध्यान दिनु पर्दथ्यो, तर ध्यान दिइन। त्यहाँनिर राजनीतिक दलहरू ठुलो चाहिँ मिस्टेक गरेका छन्, किसानहरूमाथि अन्याय र अपराध गरेका छन्। तर पनि निर्वाचनप्रति प्रतिबद्धता देखाइरहेका छन् र एउटा ठुलो शक्ति, त्यसमा हाम्रो पनि उहाँहरूको मुद्दाप्रति हाम्रो असहमति होइन र त्यहाँसम्म पुग्नका निम्ति राजनीतिक दलहरूले इमान्दारिता देखाए भने निश्चित रूपमा त्यो संविधान संशोधन पुरा हुन सक्छ। तर राजनीतिक दलहरू त्यतातर्फ ध्यान केन्द्रित गरेको देखिँदैन।
म हो, धन्यवाद दिएँ तपाईँलाई। म अन्त्यतिर आएँ, मलाई चाहिँ राकेशजी एकदम प्रष्ट भाषामा भन्नुहोला, तपाईँहरूको माग खास गरिकन संविधान संशोधनको माग, खास गरिकन तपाईँहरूको 30,000, 31,000 र 22,000 को आधारमा स्थानीय तहको युनिट थप गरिएनन् भने तपाईँहरू निर्वाचनमा जानुहुन्न,
सब जाँदैन, एकदम कहीँ यसमा सस्पिसन भयो, निर्वाचनमा जाँदा पनि जाँदिनँ र हुन पनि दिँदैनौँ।
क्लियर छ?
खालि जाने होइन, बहिष्कार गर्ने होइन, हुन पनि नदिने म भन्दैछु। थप एउटा कुरा तपाईँले भने यसमा स्पष्ट हुनुहोस्, कहीँ दुविधा छैन, कहीँ पनि एक इन्च तलमाथि हुनेवाला छैन। कुनै प्रकारको दुनियाँको कुनै शक्ति आएर जे गरे पनि, जति दबाब दिए पनि केही हुनेवाला छैन। सरकार दुनियाँको सबै शक्ति सामु पुगिसके, सबै शक्तिहरूले हामीसँग कुरा पनि गरिसक्यो, तर हामी एक पाइला पछि हटेका छैनौँ, न हट्नेवाला छौँ। यस कुरामा तपाईँ ढुक्क हुनुहोस्, चुनाव हुँदैन, हुँदैन, हुँदैन र हुनै पनि दिँदैन।
धन्यवाद दुवैजनालाई, धन्यवाद। दर्शकहरू, आजको लागि स्टेट अफ यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।